एउटा चाहिँ के मबाट लेसन लिनु भन्दाखेरि चाहिँ कुनै काम बिग्रियो भने अपसेट नहुनु, डिप्रेसनमा नजानु, अर्को काम गर्ने के, त्यसैमा नघोट्ने, तर त्यो कामलाई चाहिँ निरन्तर गरिराख्नु पर्ने रहेछ कि।
हो।
मैले 2006मा जापानिज ल्याङ्ग्वेज सिकेर 7मा गएर पर्मिसन ल्याएर 8मा सुटिङ गरेको है। ओयामा गुरुको 1938देखि 1994मा बितेसम्मको सबै खिच्यो, 21 दिन लगाएर खिचेको थिएँ होइन जापानमा। अब बायोपिकमा त जन्मेदेखि त्यो कोरिया पुगिनेसम्म खिच्नुपर्ने थियो नि त होइन। मैले 17मा भिसा पाएँ भने चाहिँ कति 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 वर्ष भयो स्ट्रगल गरेको।
आमै
धेरै भयो।
एभ्री टाइम रिजेक्ट हुन्थ्यो, फेरि फेरि रिजेक्ट भए 6 महिनापछि हाल्नुपर्छ, फेरि गऱ्यो फेरि गऱ्यो।
हाल्नु पऱ्यो।
तर मैले चाहिँ आफ्नो फिल्मको सेक्टर पनि गरिरहेको छु, यो मलाई इफेक्ट भएन।
न त अब त्यो
अब न त्यो बायोपिकै कम्प्लिट नहुने भयो होइन।
कसै सबै पैसा हाले भए त फसिरहेछ मान्छे त।
मेरो त भने तिनवटा घर र 1.5 बिघा त बेच्यो भनेपछि हेटौँडाको करेन्ट बजारको कति पैसा लस त मलाई चिन्ता छैन यार। मेरो आमा पनि छोडेको गयो, मैले पनि छोडेर जाने हो होइन। अब मैले एउटा बायोपिक 140 कन्ट्रीमा चलाउनु छ, 7600 हाम्रो डोजो छ, डोजोमा त्यो बायोपिक चलाउनु छ।
दामी दादा। ओके,
कहिले हुने यो?
यो त एडिटिङ घरमै छ मेरो, एडिटिङ सेडिटिङ सबै स्टुडियो घरमै राखेको छ।
स्टुडियोहरू सबै घरमै?
म घरमै राखेको छु क्यामेरा स्यामेरा जम्मै।
ए ओके।
किन अब पहिला पनि हामीले राखेको थियो एनालग हुँदाखेरि, अब डिजिटल त सस्तो नि त होइन।
अँ
20, 22, 25 लाखमा त सबै चिज आउँदो रहेछ त,
अँ है।
आउँछ आउँछ।
आउँछ नि, आयो नि। अब फोके आइहाल्छ दुईवटा क्यामेरा होइन, बढी त 4 लाख 5 लाख त हो नि,
होइन।
5 लाख।
लेन्सको हो 2 लाख 3 लाख पर्ने त हो नि।
भित्रको लागि फेरि त्यही अनुसारको 2-3 मा नि आइहाल्छ।
हरेस चाहिँ नखानु भन्छु म चाहिँ, डे कम टुमारो के होइन।
यो त
बायोपिकको फिनाले चाहिँ के, एन्ड त्योमा चाहिँ के हुन्छ त्यस्तो खालको?
एन्डमा मैले के देखाउन खोजिरहेको छु भन्दाखेरि एउटा कोरियन पहिला जापानको उपनिवेशमा थियो, त्यहाँ उसले न्याय पाएन कि, त्यहाँ त पाएन पाएन, कोरियामा पनि पाएन कि।
आफ्नै देशमा पनि।
जो मान्छे वान म्यान एक्लो मान्छे त्यो उसको त हेर्न सक्छ है, बुल फाइटको देखाइरहेछ। 1955मा गरेको 207 चाहिँ बुल मारेछ कि बुढाले चाहिँ।
ए
आम्बो।
म त 150 किलोको हान्छु नि धेरै, ऊ त 400 किलोको हान्छ नि त। त्यो त भिजुअल छ, मेरो टाइममा भिडियो सिडियो थिएन
बुल नै हानेको कि साँच्चीकै
युट्युबमै छ?
छ त।
हो?
महासभामा भिएस भर्सेस बुल फाइट भनेर राख्नु त्यहाँ देखिहाल्छ।
होइन, जस्तो दाइले 150 किलोको हानेकै हो, ढालेकै हो, बक्सिङ हानेर ढालेको
अँ त्यो त कति कतिले त्यो यो ब्लोबाट टाउकोमा पोइन्ट छ, त्यो पोइन्टमा हामीलाई हामी पनि ब्रेन ह्यामरेज हुन्छ।
टाउकोमा? अनि जस्तो राँगो ढल्छ नै डेड।
मान्छेले केही न केही नै यार। मलाई त के भने तिमीलाई हामीले यहाँ डायलग बोले जस्तो हो नि।
होइन, मैले हजुरले यो भनेको चिज मैले टिभीमा 50,000 चोटि देखिसकेँ, जहिले पनि सुन्दा रमाइलो लाग्छ, तर अगाडि नै सुन्दाखेरि त अब साँच्चीकै ढालेकै हो।
होइन होइन, अब होइन, त्यो अझ यो हर्के हल्लारलाई मैले यो 65 वर्षमा हानेछु अस्ति मात्रै 2 महिना अगाडि। उसकोमा आउनेछ मुक्ति भन्ने सिरियलमा।